अरू समुदायले चाहिँ त्यो लिपिमा जस्तो लेखिएको हुन्छ देवनागरी लिपिमा त्यही उच्चारण गरिदिनाले गर्दाखेरि मौलिक चामलिङ उच्चारण चाहिँ त्यहाँनिर हुन सक्दैन। चामलिङमा चाहिँ हामी किप्पा भन्छौँ हैन, किप्पा भनेको ठुलो बुवा अथवा बडा बाउ। अब त्यसलाई चाहिँ देवनागरी लिपिमा लेख्दाखेरि चाहिँ तल इकार दिएर तिप्पा हुन्छ, तिप्पा त हाम्रो उच्चारण होइन। रैछाकुले छाला पामो छैकुमा कखियामा मिछै मिछै टाप्लिसेको सोसी बुखाना वा बुढा वा सिमजिङुमे रोलुङ मुरिलुङ छैगिमे। रैछाकुले छालापामो छैकुमाका खियामा भनेको चाहिँ रैछाकुले चाहिँ माइती, छालापा भनेको माइती हो र छैकुमा भनेको चाहिँ चेली। रैछाकुले माइतीको म चेली हुँ खियामा भन्नु खोजेको।
विजयजी यहाँलाई हौवा सेवा।
औवा अप्छ हजुर।
रश्मिजी तपाईँलाई पनि हौवा।
हजुर दाजु, हौवा सेवा।
सुमनजी तपाईँलाई पनि सेवा।
सेवा हौवा नमस्कार।
विशेष गरी आज यहाँहरू एउटा चामलिङ भाषाको गीत रेकर्डिङको क्रममा जुट्नु भएको छ होइन। यसको शब्दकार तपाईँ हुनुहुन्छ विजय बलमताली र गायिका हुनुहुन्छ रश्मि राई र यसको सङ्गीत प्लस एरेन्ज चाहिँ सुमन राई हुनुहुन्छ। यहाँ एउटा टिम हुनुहुन्छ आज होइन। म यताबाट जान चाहेँ अहिले होइन, यो शब्द कस्तो छ, चामलिङ भाषाबाट लेख्नु भएको छ, यसले भन्नु खोजेको के हो, दिन खोजेको सन्देश चाहिँ के छ?
यो शब्द चाहिँ विशेष गरी अब साकेला हाम्रो जुन संस्कार छ होइन, अब साकेला को कुरालाई नै विशेष गरी समेटिएको छ। तर साकेलामा पनि यसमा चाहिँ अलिकति जुहारी टाइपको, जुहारी भनौँ अथवा दोहोरी भनौँ होइन। प्रायः अब साकेलामा माइती चेली गीत गाइन्छ होइन, तर यहाँनिर चाहिँ यो गीतमा चाहिँ विशेष गरी प्रेमी प्रेमिकाको बिचको भेटघाट र अन्तरङ्ग कुराहरू आपसी होइन, उनीहरूको माया प्रेमको कुराहरू हुन्छ। र यसमा त्यस्तो खासै अब पृथक विषय होइन, पृथक विषयवस्तुलाई चाहिँ गीतमा राखिएको छैन। मात्र के हो भन्दाखेरि साकेला गीत अहिलेसम्म चाहिँ अब माइती चेली बिच गाउँदै आइएको गीतहरू प्राय हामी सुन्छौँ। यो चाहिँ प्रेमी प्रेमिकाको बिचको गीत हो र यसमा अलिकति आफ्नो चामलिङहरूको संस्कारलाई पनि अलिकति समेट्ने होइन प्रयास गरिएको छ, त्यो नै हो खास। हजुर
हजुर, म यता रश्मिजीतिर जान चाहेँ होइन। तपाईँले योभन्दा अगाडि पनि केही चामलिङ भाषाका गीतहरू गाइसक्नु भएको छ, यो चाहिँ आज रेकर्ड भइसकेको छ होइन। जस्तै तपाईँले पहिला नेपाली भाषा अर्थात् नेपाली खस भाषाको गीतहरू गाइरहँदाखेरि होइन जति सजिलो थियो, आज तपाईँले जुन गीत रेकर्ड गर्नुभयो नि, यो रेकर्ड गर्दा चाहिँ तपाईँले कतिको इजिली फिल भयो अथवा भाषाको कारणले अथवा अरू केही कारणले साह्रो गाह्रो कस्तो भएको छ?
अब मिनिमम अब साँचो भन्नुपर्दा अलिकति भाषाको गीत गाउँदाखेरि गाह्रै नै हुन्छ होइन। अब जस्तै खस भाषाको गीतहरू गाउँदाखेरि अब नर्मल अब सबैले अब भनौँ न जानिराखेकै भनौँ न शब्दहरूलाई अब जस्तै हामीले चाहिँ गाउँदाखेरि नर्मली जस्तो लाग्छ, भाषाको एकदम धेरै गाह्रो लाग्छ। तर एउटा गीत गाउने भनौँ न गीत गाउँछु भनिसकेपछि भाषाको गीतलाई पनि एउटा आँट गर्छु र सक्छु भनिसकेपछि चाहिँ सकिँदो रहेछ जस्तो लाग्छ।
सकिँदो रहेछ। तर आज जसरी गीत रेकर्ड गर्नुभयो नि, प्रोनाउन्सिएसनको हिसाबले चाहिँ कतिको, उच्चारणको हिसाबले कतिको सजिलो भयो त?
गाह्रो नै भयो भनौँ न।
तर त्यो गीतले भनिरहेको अर्थहरू चाहिँ तपाईँलाई आउँछ अथवा बुझिरहनु भएको थियो गीत शब्दले भनेको अर्थहरू?
कस्तो भने अब अलिकति भाषा नआएपछि त्यो जस्तै अब बुझ्न गाह्रो नै थियो र पनि उहाँ दाजैले चाहिँ जस्तै हजुर नेपालीमा पनि ट्रान्सलेट गरिदिनु भएको थियो, त्यही भएर जे होस्।
ट्रान्सलेसन गर्दै। हजुर, शब्द नबुझे पनि सङ्गीतको भाषा बुझ्नुहुन्थ्यो, यही नै सजिलो भयो। म यता हाम्रो सङ्गीतकार प्लस एरेन्जरतिर जान चाहेँ। सुमनजी, कतिको कम्फोर्ट भएर कतिको आफूलाई सजिलो फिल गरेर चाहिँ काम गर्नुभयो त?
होइन, अब कस्तो भने खस भाषाको गरे जस्तो सजिलो त इजी त छैन। किन इजी छैन भन्दाखेरि अब मैले बुझ्ने त्यसको भाव बुझ्ने भए त मैले सरर गर्न सक्थेँ होला होइन, तर पनि मलाई अलिक सजिलो बनाइदिनु भयो गीतकारज्यू हाम्रो विजय सरले। उहाँले मलाई ट्रान्सलेट गरिदिनु भएको हुनाले अलिकति मलाई चाहिँ सजिलो नै भयो होइन, त्यो हिसाबले गरी चाहिँ काम भयो। सम्भवतः गाह्रो त अब यो कस्तो हुन्छ भने कल्चरल गीतहरू काम गर्नलाई एकदमै यो रिक्सी पनि हो। कम्तीमा पनि हामीले काम गरिसकेपछि जुन भाषी हुनुहुन्छ भाषीहरूले त बुझ्नुहुन्छ होइन, हामीले नबुझे पनि बुझ्नुहुन्छ। बुझ्नेले चाहिँ कम्तीमा पनि औँला उठाउने ठाउँ नदिउँ भन्ने हिसाबले हामीले काम गरेका छौँ। त्यसमा हामी विशेष गरेर हाम्रो विजय सरले नै ट्रान्सलेट नेपालीमा पनि गरेर पठाउनु भएको हुनाले त्यो भाव के हो भनेर भाव बुझेर मैले गर्ने कोसिस गरेँ। हजुर।
हजुर, अहिले पछिल्लो समयमा सबै प्रोफेसनल भएका छन्, कसरी कमाउने होइन, कसरी हिट बनाउने गीतहरू, कसरी युट्युबमा भ्युज बढी ल्याउने यतातिर ध्यान दिइरहेका छन्। यो हिसाबले गर्दाखेरि अहिले अलिकति त्यस्तै तरिकाको शब्द रचना गरेर, त्यस्तै तरिकाको कम्पोज गरेर, त्यस्तै तरिकाको एरेन्ज गरेर होइन बजारमा कसरी बिक्छ त्यो हिसाबले गरिरहँदाखेरि तपाईँ चाहिँ जस्तै अब यो एउटा भाषाभाषीको गीतहरू गाउनुभयो, यो चामलिङ भाषाको चाहिँ एउटा गीत गर्नुभयो, त्यसमा काम गर्नुभयो, यसमा फाइनेन्सियलको हिसाबले त पक्कै पनि एकदमै कम इन्कम हुन्छ होइन। तर तपाईँ नेपाली भाषाको पनि गीतहरू थुप्रै गर्नुहुन्छ, नेपाली चलचित्र पनि सङ्गीत गरिसक्नु भएको छ, कमाउने नै भए त त्यतै तपाईँलाई फाइदा हुन्थ्यो होला कि कसो?
होइन, तपाईँले भन्नुभएको ठिकै पनि हो एक प्रकारले होइन। मैले त्यो कमाउनेतिर लागेको भए म अरू नै डाङडुङ्गे कामहरू पनि गर्थेँ होला होइन, म गरी पनि रहेको छु। तर पनि के हुन्छ भने आफ्नो मौलिक कामहरू गर्नलाई यो चान्स पनि पाउनुपर्छ होइन। सम्भवतः मैले भाषाको मैले अहिलेसम्म चामलिङ भाषाको मैले दुई गीत मैले गर्दैछु, त्यस पनि अब रश्मि बहिनी मार्फतै मैले पाएको पहिला पनि सामका छौवा भन्ने गीत हाम्रो इन्द्रजित सरको शब्दमा मैले कोसिस गरेँ। हामीले त्यसको काम राम्रो भयो भनेर धेरै चाहिँ हाम्रो भाषी दर्शक श्रोताले भनिराख्नु भएको छ, हामी औँसिया छौँ। सम्भवतः हामीले यो गीतलाई पनि हामीले न्याय दियौँ जस्तो लाग्छ। यसमा ठुलो हात चाहिँ हाम्रो गीतकारज्यूकै रहेको छ, किनभने उहाँले ट्रान्सलेट नगरिदिनु भएको भए होइन, उहाँले नलेख्नु भएको भए हामीले काम गर्ने कताबाट अवसर पाइन्थ्यो। त्यसै गरी हाम्रो गायकज्यू नाम उहाँको मलाई याद भएन, मणिजी, उहाँ अहिले इन्डियामा रहनुहुन्छ होइन, इन्डियामा रहनुहुन्छ र पनि उहाँ विदेशबाटै भए पनि हामीलाई काम गर्ने अवसर दिनुभएको छ, उहाँलाई thank you so much होइन।
मनी मनी जेम्स, हजुर, इन्डियामा हुनुहुन्छ।
र हामी सम्भव भएसम्म हाम्रो बुद्धिले भ्याएसम्म हामीले राम्रो गाउने कोसिस गर्ने कोसिस गरेका छौँ हामीले।
यही प्रश्न हाम्रो बालाम ताली सरलाई, गीतकारज्यूलाई पनि जान्छ। के छ, तपाईँ पनि अब गीत लेखिरहनु भएको छ, सृजनाहरू कोरिरहनु भएको छ। मैले जसरी उहाँलाई सोधेँ, अहिले सृजनाहरू पनि कसरी हिट बनाउने, कसरी बजारमा बिकाउने होइन, सृजनाहरू चाहिँ बजारमा कसरी बिकाउने, कसरी आफू चर्चित बन्ने, यी होडबाजी चलिरहँदाखेरि तपाईँ चाहिँ यो एउटा भाषाभाषीको गीतहरू एउटा जुन चाहिँ निश्चित समुदायले सुन्छ र निश्चित समुदायबिच मात्रै पुग्छ होइन, यतातिर चाहिँ कसरी लाग्नुभयो, कसरी चाहिँ यतातिर तपाईँको ध्यान गयो?
यो सन्दर्भको कुरा गर्दाखेरि म पहिला सुरुमा जब काठमाडौँ आयो त्यतिखेर लेख्ने क्रममा, साहित्य लेख्ने क्रममा खस भाषाबाटै लेख्थेँ। पछिल्लो समयमा चाहिँ अब यो मातृभाषाको कार्यक्रमहरू, सीमित कार्यक्रमहरू हुन्थे, त्यहाँ जाँदाखेरि चाहिँ मातृभाषाको महत्त्व मैले बुझेँ। अब मातृभाषा बचाउनको निम्ति स्वयं मातृभाषीहरू नै लागि नपर्ने हो भने यो भाषा चाहिँ छिटै लोप हुन्छ। भाषा लोप भइसकेपछि संस्कृति लोप हुन्छ, संस्कृति लोप भएपछि जातीय अस्तित्व नामेट हुन्छ भन्ने कुरा चाहिँ मैले बुझिसकेपछि, मभन्दा अग्रजहरूबाट यो कुरा मैले सुनिसकेपछि त्यसपछि म खस भाषाबाट मातृभाषा चामलिङ भाषातर्फ डाइभर्ट भएँ। र अहिलेसम्म तपाईँले भन्नुभयो जस्तै यो भाषा भाषीको कुरा उठाउँदाखेरि यसको श्रोता, यसको पाठक नितान्त कमै हो। चामलिङहरूमै पनि जति चामलिङको जनसङ्ख्या छ त्यसमा अत्यन्त कम समुदायले मात्रै भाषा बुझ्छन्।
सबैले बुझ्दैन।
र पनि यतैतिर लाग्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि अब भाषा दिनानुदिन सङ्कटमा गइसक्यो। अब त्यसले गर्दाखेरि भाषा बचाउनको निम्ति मातृभाषाबाट लेख्ने, मातृभाषाबाट डकुमेन्ट्रीहरू बनाउने, मातृभाषालाई अझ सहज ढङ्गले चाहिँ यो समुदायसम्म पुर्याउने माध्यमहरूमध्येमा सशक्त माध्यम भनेको गीत सङ्गीत नै हो।
लेखेको किताब सबैले पढ्न सक्दैनन्, पढेर पनि त्यहाँ शब्दको अर्थ बुझ्दैनन्। तर भाषालाई चाहिँ अलिकति सिम्प्लिफाई गरेर सबैले बुझ्न सक्ने किसिमको गीतहरू बनाइसकेपछि त्यो गीत चाहिँ सबैले सुन्छन् र राम्रो लागेको खण्डमा त्यसमा चाहिँ अब नबुझेको कुराहरू पनि मान्छेले सोध्छन् होइन, यो गीत त राम्रो लाग्यो तर यो यसको अर्थ चाहिँ के हो भन्ने किसिमको कुराहरू पनि उठ्ने भएकोले गर्दाखेरि त्यो अर्थलाई पनि प्रस्ट्याउँदै जाने क्रममा मलाई लाग्छ भाषालाई थोरै भए पनि संरक्षण गर्नको निम्ति यो एउटा पहलकदमी हो कि जस्तो लाग्छ।
लाग्छ। हजुर, जस्तै अहिले पछिल्लो समयमा यो चलन चल्तीको बोलीचालीको भाषामा यो आए पनि एउटा किराँत चामलिङ भाषा, किराँत बन्तवा भाषा यस्तै एवं रीतिले धेरै भनिए तापनि लेख्य हिसाबमा अथवा लेखनको हिसाबमा, लिपिको हिसाबमा चाहिँ अलिकति विवाद नै बनेछ, कन्ट्रोभर्सी भइराखेको छ। जस्तै लिम्बूले श्रीजङ्ग लिपि भनेर उता दाबी गरिराख्नु भएको छ होइन, किराँतहरू पनि त्यही लिपि युज गरिराखेको अवस्था छ। तपाईँले किनभने यो प्रसङ्ग मैले कसरी जोडेँ भने तपाईँले यहाँ पुस्तक देखिरहनु भएको छ, चामलिङ भाषा आधारभूत सिकाइ भनेर चाहिँ उहाँले पुस्तक लेख्नु भएको छ। यो हिसाबले मैले उहाँसँग अलिकति जानकारी लिन चाहेँ। यसबारे चाहिँ तपाईँको के चाहिँ छ त, यो लिपिको हिसाबमा चाहिँ के चाहिँ हो त?
होइन, लिपि चाहिँ एकदमै आवश्यक हो होइन। यो हाम्रो आफ्नो लिपि नहुँदाखेरिको अवस्थाबाट चाहिँ धेरै समस्याहरू सिर्जना हुँदो रहेछन्। जस्तै अब हामीले देवनागरी लिपि हामी प्रयोग गरिराखेका छौँ चामलिङहरूले होइन। अब देवनागरी लिपिमा चाहिँ चामलिङको चाहिँ ठ्याक्क त्यो प्रोनाउन्सिएसन होइन, चामलिङको वर्ण चाहिँ त्यहाँ चाहिँ देवनागरी लिपिमा छैन होइन।
अलि नमिल्ने
त्यसो हुनाले चाहिँ अब देवनागरी लिपिमा लेख्दाखेरि जो मातृभाषी हो उसले चाहिँ त्यो कुरो त्यो ठ्याक्कै त्यो उच्चारण उसले गर्न सक्छ।
बुझ्छ।
अरू समुदायले चाहिँ त्यो लिपिमा जस्तो लेखिएको हुन्छ देवनागरी लिपिमा त्यही उच्चारण गरिदिनाले गर्दाखेरि मौलिक चामलिङ उच्चारण चाहिँ त्यहाँनिर हुन सक्दैन। त्यसले गर्दाखेरि हालमा के गरिँदै आएको छ भन्दाखेरि चामलिङ भाषी चामलिङको चाहिँ अब साहित्य लेख्दाखेरि अथवा त्यसलाई लेख्य रूपमा उतार्दाखेरि चाहिँ त्यो तालव्य उच्चारण हुने शब्दहरू अनि हलन्त लाग्ने शब्दहरूलाई चाहिँ अब हलन्त लगाउने, अनि तालव्य उच्चारण हुने चाहिँ जस्तै तपाईँको अब देवनागरी लिपिमा हामी दलाई इकार दियौँ भने दि हुन्छ होइन, तर चामलिङमा चाहिँ हामी किप्पा भन्छौँ होइन। किप्पा भनेको ठुलो बुवा अथवा बडा बाउ। अब त्यसलाई चाहिँ देवनागरी लिपिमा लेख्दाखेरि चाहिँ तलाई इकार दिएर तिप्पा हुन्छ। तिप्पा त हाम्रो उच्चारण होइन होइन, तिप्पा त त्यो त चामलिङको मौलिक उच्चारण होइन। चामलिङको मौलिक उच्चारण भनेको किप्पा, जो उच्चारण गर्दाखेरि जिब्रो चाहिँ बटारेर माथि तालुमा छुन्छ होइन। यस्तो खालको चाहिँ वर्णहरू छन् हाम्रा जो चाहिँ देवनागरी लिपिले समेट्दैन। त्यसले गर्दाखेरि त्यस्ता खालका किप्पा, जिखा होइन, यस्ता किसिमका शब्दहरूलाई चाहिँ तल अन्डरलाइन दिने गरिएको छ। र हजुरले भन्नुभयो यो लिपिको सन्दर्भको कुरा, लिपिको सन्दर्भमा चाहिँ लामो समयदेखि एक किसिमको एउटा छलफल बहसकै कुरा छ होइन। लिम्बू दाजुभाइहरूले प्रयोग गरिरहनु भएको सिरिजङ्गा लिपि होइन, अब त्यो लिपिलाई नै सबै चाहिँ किराँतीहरूले होइन, राईहरूले पनि त्यो लिपिलाई प्रयोग गर्न सकिने अवस्था छ कि छैन होइन। यदि त्यसो होइन भने हाम्रो चाहिँ राईहरूको चाहिँ लिपिको चाहिँ विकास गर्न जरुरी छ। यो कुरो उठिरहेको पनि छ। सिक्किममा पनि तपाईँको चाहिँ लिपिहरू छन् होइन,
तर त्यो सिक्किममा जुन विकास गर्यो त्यो लिपि, त्यो त अलिकति अपुरो, अधुरो अथवा चाहिँ त्यो नसोचिकन हतारमा बनाइएको लिपि पनि जस्तो देखिन्छ नि।
त्यो चाहिँ हो होइन। अब लिपि अथवा कुनै पनि कुरालाई समुदायमा कार्यान्वयन गर्नको निम्ति त्यो तहसम्म लैजानको निम्ति व्यापक छलफल र बहस हुन जरुरी छ होइन, त्यसले चाहिँ स्वीकार्यता पाउनको निम्ति। तर कुरो के छ भन्दाखेरि सिक्किमको लिपि अलिकति अपूर्ण भन्ने गरिएको छ
हजुर, अपूर्ण मात्रै होइन, तपाईँको त्यसलाई झन्डै झन्डै देवनागरी लिपि जस्तै लगभग।
लगभग लगभग लगभग।
हजुर,
तर अर्को प्रश्न के पनि छ भन्दाखेरि यदि सिक्किमको लिपि चाहिँ हामीले स्वीकार गर्न नसकिने अवस्थाको छ भने हाम्रो यहाँनिर चाहिँ लिपिको निम्ति पहल किन नगर्ने त होइन? त्यो पहल त केही पनि भइराखेको छैन। त्यसो भएकोले गर्दाखेरि अहिलेसम्म जुन कुरो प्रचलनमा आयो त्यसलाई एक्सेप्ट गरेर त्यसलाई कमी कमजोरी छ भने त्यसलाई थप्नुपर्ने कुराहरू थपेर जान सकिने थियो। तर यति समय बितिसक्यो, तपाईँको चाहिँ प्राथमिक तहसम्म पढाइ हुन्छ मातृभाषामा अहिले होइन, चामलिङको पनि हुन्छ, सबैको जसको पाठ्यक्रम बनेको छ हुन्छ। र पनि अझै होइन यी मातृभाषी सङ्घ संस्थाहरूले चाहिँ हाम्रो राईहरूको लिपि के हुनसक्छ त, एउटा साझा लिपि एउटा बनाऊ, जसले भाषा दिन प्रतिदिन लोप भइराखेको छ, भोलि गएर भाषिक एकीकरणको निम्ति पनि त्यो लिपि चाहिँ सिद्ध होस् होइन, सजिलो सार्थक होस् भन्ने किसिमको कुरा इन्डिभिजुअल रूपमा मैले पनि उठाउँदै आइराखेको छु। तर अहिलेसम्म लिपि चाहिँ को बारेमा चामलिङहरूको किराँत राई चामलिङ खाम्बा टिम हैन लगायत विभिन्न राईहरूको संस्थामा चाहिँ यी कुरा घनीभूत रूपमा छलफल भइरहेको जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यो समस्या हुँदा हुँदै पनि, असहज हुँदा हुँदै पनि देवनागरी लिपिलाई प्रयोग गर्न हामी बाध्य छौँ।
हजुर, हामी भाषाको कुरा फेरि पछाडि जोडौँला, किनभने यो एउटा साङ्गीतिक माहौल हो होइन, तर माहौलवश कारणवश तपाईँको भाषाको कुरा जोडिन आयो, भाषा पछाडि लिपि जोडिन आयो, यो एउटा महत्त्वपूर्ण इम्पोर्टेन्ट पार्ट पनि थियो नै। तथापि अहिले म हाम्रो गायिकाजी रश्मिजीतिर जोडिन चाहेँ। अब उहाँबाट हामीले आशा गर्ने भनेकै गीत हो होइन, किनभने जोसँग जे छ त्यही नै आशा गरिन्छ र त्यही नै दिने कुरो पनि हो होइन। उहाँ अब एउटा गायिका भएको हैसियतले उहाँले गीत सुनाउनै पर्ने हुन्छ। भर्खरै रेकर्ड भएको छ, यही गीत सुनाउनु त आज हामीले।
हुन्छ दाजु, म हुन त अलिकति गायिका हुनु बित्तिकै अलिकति यो भाषाको गीत गाउनु चाहिँ अलिकति गाह्रो नै हुन्छ। अनि उहाँ विजय बलमताली दाजुलाई thank you so much भन्न चाहन्छु। उहाँ
रैछाकुले छाला पामो छैकुमाका खियामा मिछै मिछै टाप्लिसेको सो सिबु खाना वा बुढा वा सिम जिङुमे रोडुङ मुरिलुङ छैगिमे सोइ सोइला सोइ सोइला।
निकै मिठो होइन यो। म आफै पनि चामलिङ राई, तर पनि म आफै पनि त्यति राम्रो भाषा बुझ्दिनँ, किनभने यो मेरो आफ्नै कमजोरी पनि हो। मैले यसको अर्थ नबुझे पनि एकदम मिठो लाग्यो, यसको जुन टोन पनि मिठो र यसको लय भावहरू मिठो छ। यसको अर्थ चाहिँ के छ भनिदिनुहोस् न।
यो चाहिँ रैछाकुले छालापामो छैकुमाका खियामा भनेको चाहिँ रैछाकुले चाहिँ माइती, छालापा भनेको माइती हो र छैकुमा भनेको चाहिँ चेली। रैछाकुले माइतीको म चेली हुँ खियामा भन्नु खोजेको। अनि मिछे मिछे टाप्लिसेको सो सिबु खाना भनेको अब चिन्जान छैन, परिचय छैन, चिन्दै नचिनिकन बोलिदिने तिमी को हो सिबु भनेको यसको अर्थ चाहिँ खास। अनि उनी चाहिँ वाबुडा वासिम, वाबु भनेको थाहा छँदैछ सबैलाई प्रायः होइन, चिन्नु हो। वाबुडा वासिम जिङुमे, वासिम भनेको जाँड, वाबुडा वासिम जिङुमे है रोडुङ मरिलुङ छैगिमे भनेको चाहिँ चिन्डोको जाँड पनि खाउँ, सँगसँगै हाम्रो चामलिङहरूको संस्कार पनि बुझौँ जानौँ भन्नु खोजेको यसको अर्थ चाहिँ।
हजुर, तर अर्थ बुझ्दा चाहिँ यो त डुएट हुनु पर्ने नि होइन र?
यो एक प्रकारले द्वैतै हो।
डुएट, ए डुएट भनेपछि आज को कसले
बिल्कुल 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 बिल्कुल। आज लेडिज भर्सन मात्रै उहाँले गाउँदै हुनुहुन्छ,
हजुर,
ए यसको मेल भर्सन चाहिँ को गाउँदै हुनुहुन्छ?
मेल भर्सन मणि।
मणि जेम्स हुनुहुन्छ दाजु, उहाँ इन्डियामा हुनुहुन्छ, उहाँ उहीँ नै अहिले जब गरिराख्नु भएको छ। उहाँले चाहिँ उतैबाट रेकर्ड गर्नुहुन्छ। आज चाहिँ मेरो मात्रै यहाँ।
रश्मिजी, तपाईँ चाहिँ यो गीतको बारेमा के भन्नुहुन्छ त?
म के भन्न चाहन्छु भने अलिकति गाह्रो पर्यो उच्चारण गर्नको लागि, धेरै गाह्रो नै हुन्छ, किनभने भाषा जानिराखिएको अब जस्तै हामीले नर्मल नेपाली भाषा अब खस भाषाको गीतहरू गाउँदाखेरि पनि उच्चारण गर्दाखेरि धेरै नै गाह्रो हुन्छ, झन् भाषाको गीत गाउँदाखेरि धेरै नै गाह्रो हुन्छ र पनि फेरि मलाई आउँदैन। जे होस्, के भन्छु भने यो अवसर मिल्यो, यो अवसरलाई आज जस दाईहरू हुनुहुन्थ्यो र म पनि आज यो ठाउँमा म उभिएँ। भोलिको दिनमा मैले हर कुरा आज सिकेको कुराहरू भोलि आउने न्यू जेनेरेसन एउटा भाइ बहिनीहरू कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई पनि एउटा सिकाउने एउटा प्रेरणा मिल्यो र एकदम गर्व लागिरहेछ, किनभने म एउटा चामलिङ समुदायको र पनि म चामलिङ नभएर भोलिको दिनमा सबै एउटा भाषी छौँ होइन, जति पनि एउटा यो गीतले चाहिँ सबै भाषीहरूलाई चाहिँ एउटा ऊर्जा मिलोस् कि सबै हाम्रो भाषा कला संस्कृतिलाई चाहिँ एउटा गीत सङ्गीतको थ्रुबाट पनि सबैसँग चाहिँ परिचित गराउनुपर्छ।
हजुर रश्मिजी, जति पनि आज अवसर पाउनु भएको छ यो अवसरलाई सदुपयोग गर्नुहोस्, सधैँभरि अवसर नआउन सक्छ, किनभने आज दाजुहरू थियो र अवसर दिनुभयो भन्नु पनि भोलि दाजुहरू नहुँदा पनि अवसर आउने हुनु पर्यो तपाईँले। त्यो चाहिँ किनभने दाजुहरू हुँदा मात्रै होइन, दाजुहरू नहुँदा पनि अरूबाट अवसर आउने चाहिँ वातावरण तपाईँले क्रिएट गर्नु पऱ्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। सुमनजी, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब सबैभन्दा त म पहिला पनि एउटा गीत गर्दाखेरि रश्मि बहिनीसँग हामीले काम गरेर त्यति बेला मैले स्ट्याटसै ल्याएको थिएँ एउटा फेसबुकमा, बल्ल चाहिँ म चामलिङ भएको महसुस भयो भनेर ल्याएको थिएँ होइन। जब कि म एउटा चामलिङ भएको हैसियतले चामलिङको कुनै पनि एउटा भाषा गीत गर्नु सकिनँ भने म एउटा चामलिङ भएर एउटा कलाकार भएको कुनै पनि अर्थ रहँदैन। त्यसैले गर्दा अझै त्यसमाथि फेरि उहाँ गीतकारज्यू, गायिका गायकज्यूहरूले चाहिँ मलाई फेरि अझै एक इँटा थपेर अझै अर्को चाम्लिङ अझै म अझै पोख्त हुँदै गइरहेको छु म चाम्लिङ होइन। त्यसमा गर्व लागेको छ। र आउने दिनहरूमा पनि यसरी नै चाम्लिङ भाषाको कामहरू गर्ने अवसर मिलोस् यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु होइन। र जति मैले मेरो दिमागले भ्याएसम्म मैले गर्ने कोसिस गरेको छु मेरो थ्रोबाट, र बहिनीले राम्रै गर्ने कोसिस गर्नुभएको छ, गायकज्यूले त्यसै कोसिस गर्नुहुन्छ होला भन्ने मलाई लागेको छ होइन। उहाँ विदेशै बसेर पनि एउटा भाषा चाम्लिङलाई चाहिँ अलिकति माथि उठाउँ भन्ने हिसाबमा लाग्नुभएको छ। उहाँलाई चाहिँ thank you so much, यसरी नै लागिरहनु होला उहाँलाई म सजेस्ट गर्छु। र
हजुर, जस्तै तपाईँ आज चाम्लिङ भाषा, त्यो त चाम्लिङ भाषा आफ्नै देशको भाषा, त्यो पनि तपाईँको आफ्नै मातृभाषा पनि हो। यो ठुलो कुरो होइन र यो चुनौती पनि होइन, यो एउटा अवसर पनि होइन, किन तपाईँ आफ्नै काम गरिरहनु भएको छ। तर अवसर त्यो हो, तपाईँ भोलि जापानिज भाषामा गीत कम्पोज गर्नुहोस् होइन, कोरियन भाषामा गर्नुहोस् होइन, इङ्ग्लिसमा गर्नुहोस्, हिन्दीमा गर्नुहोस्, त्यो एउटा अवसर हो, त्यो तपाईँको त्यति बेला भाग्य खुल्नेछ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, हाम्रो यता गीतकारजी हुनुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
मलाई यो आजको गीत रेकर्डिङ हैन अब आज भयो, मलाई अत्यन्त खुसी लागेको छ। म साहित्य फाँटमा लामो समयदेखि सक्रिय छु। चाम्लिङ भाषाको संरक्षण गर्नुपर्छ भन्ने किसिमले लागि परिएको एउटा भाषा सेवी, भाषाप्रेमी हुँ र पछिल्लो समयमा गीत चाम्लिङ भाषाबाट गीतहरू रेकर्डिङ हुने क्रम पनि बाक्लो भइराखेको छ। र मैले अघि पनि भने यो भाषा बचाउने, भाषालाई चाहिँ अलिकति सशक्त माध्यमबाट चाहिँ सम्प्रेषण गर्ने माध्यम भनेकै गीत सङ्गीत नै हो। त्यसो भएकोले गर्दाखेरि चाम्लिङ भाषामा लेखेर मात्रै पनि नहुने भयो। अब चाम्लिङ भाषालाई लेख्य रूपमा जे जति कुराहरू आउँछ त्यसलाई चाहिँ हामी गीत सङ्गीतको माध्यमबाट समुदायसम्म लैजानुपर्छ भन्ने मलाई लाग्छ। र यो क्रम, यो अवस्थामा अगाडि बढिरहँदाखेरि आज हाम्रो सुमन सरले चाहिँ गीतको अब सङ्गीत गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ उहाँले। त्यसै गरी गायक गायिका बहिनी रश्मि बहिनी अनि मणि चाहिँ बाहिर हुनुहुन्छ, इन्डियातिर हुनुहुन्छ, उहाँहरूको प्रयास एकदमै राम्रो छ, मैले सुने, अत्यन्त खुसी लागेको छ। र अब भाषा बचाउनको निम्ति अब लेखकहरू मात्रै होइन, अब सङ्गीतकार, गायक, समाजको हरेक तह तब्कामा रहने व्यक्तिहरूको एकीकृत प्रयासबाट मात्रै चाहिँ चाम्लिङ भाषा अथवा कुनै पनि मातृभाषाको संरक्षण हुन सक्दछ। र त्यो कामको सिलसिलामा मलाई लाग्छ आज एउटा इँटा थप्ने काम भएको छ। म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले जुन आफ्नो भाषा, संस्कार, संस्कृतिको लागि संरक्षण र सम्वर्धनको लागि जुटिरहनु भएको छ, किनभने अझै पनि चाम्लिङ भाषीहरू चाहिँ थुप्रै हुँदो रहेछ, स्पष्ट वक्ता हुँदो रहेछ होइन, सर्जकहरू हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। जसरी तपाईँ एउटा उदयपुरको बलाम्ता जस्तो एउटा विकट ठाउँमा रहेर पनि एउटा भाषाको लागि, एउटा संस्कार संस्कृतिको लागि संरक्षण र सम्वर्धनको लागि जुटिरहनु भएको छ। यसको लागि हाम्रो तर्फबाट पनि धेरै धेरै यहाँहरू आभारी छौँ र धन्यवाद पनि। यहाँहरू फेरि पनि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।